नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज बजारले देखाएको नेगेटिभ सेन्टिमेन्ट, नेगेटिभ क्यान्डल के छ त है, इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ, कस्तो चाहिँ रणनीति लिएर चाहिँ अघि बढ्नुपर्छ भन्ने विषयमा डेफिनेटली पनि चर्चा गर्नेछौँ। आज वैशाख 15 गते बजार भत्किएको छ, भाँसिएको छ, बजार गिरावट भएको छ भन्न चाहे। डेफिनेटली पनि त्योभन्दा अगाडि हजुरलाई आजको सब इन्डेक्सतिर ध्यान आकर्षण गराउन चाहे। सब इन्डेक्सलाई हेऱ्यो भने बजार आज 14 पोइन्ट है डेफिनेटली पनि 53 अङ्कले झरेको छ है, 0.54% बजार झरेको छ। कारोबार पनि 8 अर्ब 91 करोडको चाहिँ कारोबार भएको हामी देख्न सक्छौँ है। राम्रो भोल्युमले कारोबार भए पनि बजार चाहिँ आज गिरावटमय भएको हामी देख्न सक्छौँ। भनेपछि के छ त है, अब सरस्वती सब इन्डेक्सतिर ध्यान आकर्षण गरौँ। ब्याङ्किङ सब इन्डेक्स ढलेको छ भन्न सकियो, झरेको छ, भत्किएको छ। फाइनेन्समा वृद्धि देखियो सामान्य 1% माथि। ट्रेडिङ इन्डेक्समा सामान्य वृद्धि, अरू अरू सेक्टर भने चाहिँ तुषारोपात देख्न सक्छौँ। इन्भेस्टमेन्ट इन्डेक्स 2% भन्दा माथिले सबभन्दा गिरावट आजको दिनमा देख्न सकियो। 78वटा स्क्रिप्टहरू एडभान्स रहन सकियो, हरियाली भयो। डिक्लाइनमा तपाईँको 167वटा कम्पनी देखियो। भनेपछि बिहानीको सुरुवात 2661बाट भएको थियो। सुरुवाती चरण राम्रो बजारको देखिएको थियो। लगभग तपाईँको 1 बजेको पिरियडसम्म हेऱ्यो भने बजार चाहिँ एउटा लयमै थियो कि क्या हो जस्तो बुझ्न सक्छ। जब 1 बज्न थाल्यो त्यसपछि तपाईँको है 2-3 बजेसम्म चाहिँ बजारले चाहिँ अलिकति नेगेटिभ रियाक्ट गर्दै चाहिँ अलिक तुषारोपाततिर, अलिक गिरावटतिर नै अग्रसर भएको हामी देख्न सक्छौँ। भनेपछि टप गेनरमा है एनएमआइसी, क्रिस्ट, एमबिजेसी, जिआरडिबिएल देखिरहेको अवस्था छ। हामी एमबिजेसीको पनि टेक्निकल एनालाइसिस गर्ने कोसिस गर्नेछौँ। एसएपिडिबिएल, युपिसिएल, टिबिसिएल, एमएचएल, एसजिएचसी, हामी टिबिसिएलको पनि आज टेक्निकल एनालाइसिस गर्ने कोसिस गर्नेछौँ यसै भिडियोमा। भनेपछि सरस्वती आजको हजुरलाई टेक्निकल चार्टतिर लिएर जान चाहन्छु। आजको चार्टको फर्मेसन है, आजको क्यान्डलको कुरा गर्ने भने चाहिँ बियरिस क्यान्डल हो है। यसमा हाई प्राइस रिजेक्सन क्यान्डल पनि पर्छ, हाई प्राइस रिजेक्सन माहौल पनि पर्छ, धागावाला क्यान्डल पनि पर्छ है। 2676सम्म पुगेको बजार आजको दिनमा झरेर चाहिँ तपाईँको 2647 छेउछाउ आएर चाहिँ बन्द भएको छ है। त्यो चाहिँ राम्रो पक्ष डेफिनेटली पनि होइन। भनेपछि बजारको अन्तिम सपोर्ट भनेको हाम्रो है डेफिनेटली पनि 2632 जुन छ, यो एरिया चाहिँ हामीलाई चाहिँ एउटा अन्तिम सपोर्टको रूपमा हामीले यसलाई हेरिरहेका छौँ। यो सपोर्टसम्म छौँ चाहिँ स्टिल हामी आशावादी भएर बस्न पर्ने धेरै आधारहरू त छँदै नै छ होइन र? ठिक छ है। बजारको जुन एउटा ट्रेन्ड थियो त्यो चाहिँ ब्रेक भइसकेको अवस्था हामी देख्न सक्छौँ। यहाँबाट एउटा ट्रेन्ड लाइनै ड्र गर्ने हो भने पनि बजारको एउटा जुन एउटा ट्रेन्ड थियो त्यो ट्रेन्डलाई चाहिँ ब्रेक गरेर तल्लो रेन्जतिर आएको छ ओभरअल्ली पनि। भनेपछि बजार अलिकति त्यस्तो भनौँ न एक हिसाबले चाहिँ झर्न पनि नखोजेको, बढ्न पनि नचाहेको र नयाँ इन्भेस्टरलाई चाहिँ कुरिरहेको, खोजिरहेको जस्तो महसुस बजारले बनाएको छ। एउटै लगानीकर्ताहरू भए है, नयाँ नयाँ लगानीकर्ता, नयाँ नयाँ लगानी, नयाँ नयाँ पैसाहरू चाहिँ बजारमा भित्रिन नसकेको सिनारियो चाहिँ देखिन्छ है। ठिक छ। सेयर लोनहरू पर्याप्त रूपमा गइसकेको भन्ने खबर पनि छ ब्याङ्कबाट, यद्यपि नयाँ लगानीकर्ताहरू चाहिँ एट्र्याक्ट नभएको हामी देख्न सक्छौँ। त्यस बावजुद पनि भोल्युम सेक्सनलाई हेऱ्यो भने भोल्युम यो मुभिङ एभरेजभन्दा माथि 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 भोल्युम चाहिँ छ। यसले चाहिँ के जनाउँछ चाहिँ बजार अलिकति पोजिटिभतिरै फर्किन लागेको छ भन्ने कुरा देखिन्छ। ओभरअल पनि यो क्यान्डलहरू रातो रातो देखिए पनि त्यो बेलामा नि यो त्यो प्राइसमा नि मजाले राम्रो एकुमुलेसनहरू चलिरहेको हामी पछिल्लो समय देख्न सक्छौँ। त्यही भएर एट the and बजारले सामान्य इन्ड्युस गराएर पुल ब्याक गर्छ भन्ने कुरामा म पूर्ण रूपमा आशावादी छु। यहाँबाट सरस्वती यहाँ हेर्नु पर्यो है, लोवर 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 हाई है, हायर लो गर्दै तपाईँको चाहिँ यसलाई तोड्दै हायर हाई बनाउँदै फेरि यहाँ आएको छ। बिस्तारै यसलाई पोजिटिभ मुभ बनाउँदै माथितिर जान पर्ने चाहिँ हो बजारले। यदि switch momentum, positive momentum, positive बजार हो भने, बुलिस बजार हो भने देख्न सक्छ। एलएल भनेको लोवर लो, एलएच भनेको लोवर हाई, एचएल भनेको हायर हाई होइन, तपाईँको हायर लो, तपाईँको एचएच भनेको हायर हाई। अब तपाईँको हायर लो गराउँदै माथितिर जाने हो कि अलिकति यहाँ चाहिँ बुलिस मोमेन्टम देखिन्छ कि यो टाइम फ्रेममा यतिको समय अवधिलाई हेर्ने भने चाहिँ बुलिस मोमेन्टम हामीले देख्छौँ। त्यही भएर बजार सकारात्मक छ कि क्या हो भन्न सकिने आधारहरू छ। एउटा फर्किन पनि यसलाई बाध्यता पनि छ। अब सरस्वती तपाईँको बोलाइङ्गर ब्यान्डबाट हेऱ्यो भने एकदमै अप्पर ब्यान्ड, मिडल ब्यान्ड र लोवर ब्यान्ड एकदमै खुम्चिन लागेको अवस्था हामी देख्छौँ है। डिस्टेन्स एकदमै नजिक हुन लागेको जस्तो देख्न सकियो है। लोवर ब्यान्ड पनि यस्तरी आएको, अप्पर ब्यान्ड पनि यस्तरी आएको, सानो डिस्टेन्स बनाएर है, निकटता भनौँ अप्पर ब्यान्ड, मिडल ब्यान्ड र लोवर ब्यान्डको डिस्टेन्स चाहिँ एकदमै नजिक भएर चाहिँ बजार स्क्रिप्ट चाहिँ बढ्ने हो कि जस्तो चाहिँ मलाई महसुस चाहिँ दिइरहेछ है। डेफिनेटली पनि अब हेर्दै जाउँ बजारले कस्तो बिहेभ गर्छ है। ठिक छ। अब सुपर ट्रेन्डको कुरा गर्न, सुपर ट्रेन्डलाई भ्यालिड गराएन भन्न सकियो यसपालि है। सुपर ट्रेन्डमा चाहिँ रेजिस्टेन्स रियाक्ट गर्यो, सुपर ट्रेन्डको रेजिस्टेन्स रियाक्ट गर्यो, ब्रेक गर्न सकेन, फेरि तलतिरै छ। सुपर ट्रेन्डबाट ट्रेन्ड चेन्ज रिभर्सलको सङ्केत स्टिल पनि छैन है, नो बाई नै छ है स्टिल पनि।
भनेपछि पिभोट पोइन्टले के भनिरहेछ त? पिभोट पोइन्टको त सपोर्ट एकदमै तल्लो लाइनमा छ, सपोर्ट भन्ने कुरा है। तपाईँको रेजिस्टेन्स भनेको यसलाई ब्रेक गर्छ, यो सपोर्ट भएर माथितिरको यात्रा हुन सक्ला भन्ने कुरो हो। त्यसले पनि तपाईँको पिभोट पोइन्टको चाहिँ सपोर्ट तल नै छ। I hope कि त्यतातिरको सपोर्टतिर त नजाओस्। कारोबार रकम उल्लेखनीय रूपमा बढेको हिसाबले चाहिँ बजारले केही सकारात्मक चाहिँ बिहेभियर सेन्टिमेन्ट चाहिँ देखाउँछ कि भन्ने हाम्रो एउटा एक्सपेक्टेसन जारी नै रहेको चाहिँ छ है। ठिक छ, अब हेर्दै जाउँ के हुन्छ कसो हुन्छ। अनि अर्को इन्डिकेटर भनेको चाहिँ हाम्रो पाराबोलिक सारले चाहिँ तपाईँको सेल सिग्नल जस्तो देखाइरहेको अवस्था छ, यिनीहरू देख्न सक्नुहुन्छ। सेलतिर बसौँ, अहिले ट्रेडरहरू चाहिँ सेलै बस्दा हुन्छ भन्ने देखाइरहेको छ। अर्को भनेको इम्पोर्टेन्ट एमएसी हेर्ने हो भने के छ त है? एमएसी हेर्ने हो भने चाहिँ तपाईँको एकचोटि एमएसी भन्दा माथि एमएसी भित्र छिर्यो, त्यसपछि तपाईँको एमएसीबाट तपाईँको अब यो भनौँ न 2670बाट एउटा मुभ दियो 2730सम्मको, त्यसपछि फेरि तपाईँको चाहिँ एमएसी भन्दा बाहिर निस्किएको छ। भनेपछि यसले चाहिँ अलिकति सङ्केत लगानीकर्ताहरूले भनौँ न इन्ट्रेस्ट अथवा बजार बढ्नलाई चाहिँ त्यति धेरै योगदान नदिएको, बजार बढ्न नसकेको है, बजारमा चाहिँ अलिकति माहौल बिग्रिएको जस्तो सामान्य ऊ चाहिँ देखाउँछ एमएसी मुभिङ एभरेज च्यानलले। तर पनि हेर्दैछु अर्को एमएसी एमए प्लस इएमए क्रसओभरले के भन्छ त? देख्न सक्नुहुन्छ एमए प्लस इएमए पनि एकदमै कन्फ्युजिङ भइरहेको अवस्था छ। यहाँबाट क्रसओभर गर्दै बाई सिग्नल दियो हरियो, तर इन्स्ट्यान्टली त्यसलाई चाहिँ इन्भ्यालिड गराइदियो क्या। राम्रो माहौल बन्दा भन्दा इन्स्ट्यान्टली नेगेटिभ तुसारो पात लाग्यो भन्ने कुरा देखिन्छ है। बाई अब्जर्भेसन यहाँ दियो तर इन्स्ट्यान्टली नेगेटिभ बनाइदियो भनेपछि बढ्नै सकेन बजार है, सोचेको जस्तो बिहेभ गर्नै सकेन है, बजारले अरू केही कुरिरहेको छ कि के हो जस्तो चाहिँ देखिन्छ। ठिक छ, अब यति हेरिसकेपछि अर्को हामी एमएसी है, पोजिटिभ थियो एमएसिडी मुभिङ एभरेज कन्भर्जन तुसारो पात लागेको छ, गिरावट जस्तो देखिएको छ। के किनेका छ त्यसलाई निकाल्न खोजेको हो त? जस्तै यहाँनिर 2 दिन 3 दिन हरि भनौँ रातो भएन, त्यसपछि बजारले एउटा लय ल्याएको थियो, त्यस्तै लय लिन खोजेको हो त? त्यो त हेर्नै बाँकी छ। अब हेर्दैछौँ है। अब जबसम्म यो जेरो लाइनभन्दा मासतिर आउँदैन है, जेरो लाइनभन्दा माथि जबसम्म तबसम्म बुलिस मोमेन्टम सुरु भएन बुझ्नु चाहिँ अलिक तत्काल हतार हुन्छ जस्तो लाग्यो, यसरी आउनु पऱ्यो। ठिक छ, अब हेर्दैछौँ, अहिलेसम्म आएको त छैन है। पोजिटिभ क्यान्डल हो, त्यस्तो पोजिटिभ बन्न खोज्दा खोज्दै भत्किएको भन्ने कुरा देखिन्छ। यहाँ पनि सरस्वती हेऱ्यो भने तपाईँको 26-25 माथि पुगेको बजार फेरि पनि साइडवेजतिर ढल्किएको छ, चरम साइडवेजलाई पहिलो प्राथमिकता दिन खोजिरहेको अवस्था छ। स्ट्याटिस्टिक आरएसआई ओभरबटमै नबस्न नसकेर ओभरसोल्डतिर झरेको छ है, केही समय नै टिक्न सकेन है। आरएसआई हेर्ने हो भने तपाईँको चाहिँ एक्चुअली तपाईँको लगभग 55 पुगेको आरएसआई फेरि 41मै झरेको छ, बढ्न सकेन, बजारले लयले पक्र्न सकेन जस्तो देखिएको छ, साइडवेज ढल्किन लागेको जस्तो ओभरअलले पनि देखिरहेको अवस्था चाहिँ छ। अब हामी पोजिटिभ भएर बस्न सकिने आधार भनेको त्यही मन्थली टाइम फ्रेममा हो, डेफिनेटली पनि विकली पनि ठिकै छ, सामान्य नै छ। मन्थली टाइम फ्रेम मात्रै पोजिटिभ हामीले हेरिरहेका देखिरहेका छौँ। कसरी भन्दाखेरि मन्थली टाइम फ्रेममा लगभग तपाईँको यो 2000 को रेन्जमा चाहिँ क्रस ओभर देखाएको, अनि त्यसलाई स्टिल भ्यालिड गराएरै बसिरहेको अवस्था छ है। अनि तपाईँको अलिकति हायर हाईको फर्मेसन पनि छ तपाईँको है। मन्थली टाइम फ्रेममा यसरी हेऱ्यो भने योभन्दा यो अलि माथि, योभन्दा यो अलि माथि यस्तो टाइपको नि फर्मेसन छ। यसपालिको यो महिनाको चाहिँ क्यान्डल त्यस्तो सप्लाईवाला नै टाइपको क्यान्डल देखिरहेको छ। अहिले तत्कालको क्यान्डल स्टिक फर्मेसन हेर्ने हो भने ओभरअली मन्थलीमा चाहिँ पोजिटिभ देखिन्छ। डेली टाइम फ्रेममा चाहिँ खासै बजार सकारात्मकतिर ढल्किन नचाहेको जस्तो चाहिँ हामीले महसुस गरिरहेका छौँ। ठिकै छ। भनेपछि लङ भिजनले नि के भन्छ त त्यो पनि हेरौँ। लङ भिजनको इचिमोकु क्लाउड बडो राम्रो बनेको देखिन्थ्यो डेफिनेटली पनि। हेर्नुहोस् त, कन्भर्जन लाइनले क्रस ओभर हानेको छ, यसको एटलिस्ट एउटा न एउटा सामान्य पुल ब्याक गर्न पर्ने हो, I hope so है। अझै गर्छ होला, सायद बढ्छ होला। तपाईँको जुन यो मैले जुन 2632 भनेको छ त्यसलाई ब्रेक नगरिकन अथवा यो रेन्जलाई ब्लक 2580लाई चाहिँ ब्रेक नगरिकन चाहिँ यहाँबाट फर्किन्छ भने यात्रा सकारात्मक हुन सक्छ, त्यो त हेर्न बाँकी छ। ओभरअल पनि राम्रो छ। एक दुईवटा स्क्रिप्टको बारेमा चर्चा गरौँ, टिभीसिएलको कुरा गरौँ। के छ त टिभीसिएल हेरौँ त ओभरअली बजार सकारात्मकै छन्, आशय गरौँ नेप्सेलाई। अब टिभीसिएलतिर जाउँ, ठिक छ। टिभीसिएल के छ त है, ओभरअली टिभीसिएल पनि तत्काल म्यासिभली झरेको छ है, त्यस्तो मोमेन्टम केही पनि देखिँदैन यो स्क्रिप्टमा है। मेजर सपोर्ट जोनमा आएको रहेछ, यो सपोर्टको एरियातिर चाहिँ यो सपोर्ट जोनमा आएको छ। अब सपोर्ट जोनमा केही पोर्सनहरू किन्न सकिन्छ। भोल्युम सेक्सन त्यस्तो इन्ट्रेस्टिङ देखिएको छैन, अलिअलि लगानीकर्ता इन्ट्रेस्टेड छ, त्यति कुरा हो। तत्काल किनिहाल्न हतारै हुन्छ, अथवा किनेर मिड टर्म अलिकति लामो समयलाई कुर्न सकियो भने ठिकै होला, नत्र भने तत्काल यो स्क्रिप्टलाई बाई अब्जर्भेसन गरिहाल्न पनि हतार चाहिँ छैन जस्तो देखियो। यताबाट पनि टिभीसिएल लङ भिजनबाट के छ त भन्दाखेरि लङ भिजनले पनि त्यस्तो भनौँ न एक हिसाबले चाहिँ बाई सेन्टिमेन्ट देखाए पनि अलिक तत्काल डिसिजन नलिहाल्नु जस्तो, अलिकति टाइम लाग्छ कि साइडवेज जान लागेको हो कि जस्तो चाहिँ यता इचिमोकु क्लाउडबाट पनि देखिरहेको अवस्था चाहिँ छ। भनेपछि के छ त अर्को एमबिजेसीको हेरौँ। एमबिजेसी मध्य भोटोकेसी होइन त, ठिक छ। के छ त है, एमबिजेसी चाहिँ बढेको हामी देख्न सक्छौँ। एउटा चाहिँ लय लिएर चाहिँ यो स्क्रिप्टले चाहिँ पुल ब्याक देखाइरहेको निरन्तर डेली टाइम फ्रेममा देख्यौँ, ठिक छ। ट्रेन्ड लाइन ड्र गर्ने ट्रेन्ड ब्रेक भयो भने इन्ट्री पनि गर्छन्। यसको कित्ता चाहिँ अलिकति धेरै छ जस्तो मलाई लाग्छ। डेफिनेटली पनि कित्ता नै 6 करोड है, 6 करोड युनिट कित्ता हामी देख्न सक्छौँ। कित्ता चाहिँ अलिकति धेरै नै देखिन्छ, तर पनि यो स्क्रिप्टले चाहिँ राम्रो मुभ देखाइरहेको अवस्था छ। हरेक इन्डिकेटर पोजिटिभ बनिसकेको अवस्था छ। हामीले यसलाई आइतबार योभन्दा अघिल्लो हप्ता नै हामीले चाहिँ एउटा बाई अब्जर्भेसन रिस्क ट्रेड भयो भने गर्नुपर्ने अवस्था हो कि के भनेर देखाएको छौँ, देखाएको कुरा गरेका थियौँ। डेफिनेटली पनि अहिले अप्पर ब्यान्ड मिडल ब्यान्डहरू सबै मासतिर फ्लो अप भइरहेको छ। एउटा रिस्क ट्रेड भयो भने लिन पर्ने हुन्छ। किनेको साथै पहिलो टार्गेट लगभग यो अघिल्लो दिनको हाई 394 छेउछाउ 95 400को एरियातिर राख्दै अघि बढ्न सकिएला जस्तो लाग्छ। सुपर ट्रेडले साथ दिएको छ, बाई भ्यालिडिटी देखाएको छ। ओभरअलली पनि यो स्क्रिप्ट सकारात्मक हुने सङ्केत चाहिँ देखिएको चाहिँ छ है, भइरहेको छ। स्टिल पनि है आज बाई गर्नुभएको साथीले केही फरक पर्दैन है, मिठो मुभ खान सकिने खातामा आउने चाहिँ देखिन्छ। यो स्क्रिप्ट हेर्दाखेरि भोल्युम सेक्सन पनि हेर्नै परेन, राम्रो देखिएको छ। ओभरअली पनि आत्तिन पर्ने अवस्था केही पनि छैन जस्तो मलाई लाग्छ है। ठिक छ, तपाईँहरूलाई हाम्रो विश्लेषण कस्तो लाग्छ है, विश्लेषण मनपर्छ भने लाइक गर्नुहोला, सपोर्ट गर्नुहोला। निरन्तर हामी लाइभमा नै छौँ, तपाईँको भिडियो अपडेटहरू पनि हजुरलाई दिनै रहेको छ। यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, bye bye, have a good time, enjoy.